सकिजाले त मसँग बसेर खानु जे पनि खाने।
सबै खाने उसले त।
कुकुर जे खाए। सकिजाले त मसँग बसेर खानु जे पनि खाने।
सबै खाने उसले त।
कुकुर जे खाए बनाइदिनु पर्छ। हामीले खाने खान्न।
होइन, म पनि खाँदिनँ।
यो खाने चिज हो। उसले के गर्छ? यो खाने चिज हो। उसले के गर्छ?
उनीहरूको एउटा स्वभाव चाहिँ राम्रो लाग्यो क्या। सबै त तलको उनीहरू सँगै खाना खान्छ नि, त्यो भएर मैले खानेकुरो कहिले नफाल्ने। खानेकुरो चाहिँ बरु थोरै ल्याउने, खानेकुरो कहिले नफाल्ने।
खानेकुरो फाल्ने मान्छे त
उनीहरू चाहिँ क्या दामी सिद्धान्त क्या, त्यो चाहिँ लास्टै मन पर्ने। म दाइ अनि कुरा गर्छु मैले।
यति बेला हुन्छ नि खाने।
खाना सँगै खाइन्छ नि त हामी त।
सोधै खाने भयो।
उनीहरू के अरे अरू नेपाली त खाना सँगसँगै खाइन्छ। उनीहरू खाना बरु थोरै ल्याउने, टक्क नभ्याउने क्या, नफाल्ने क्या त खानेकुरा।
चपचुप।
वालो।
यो अझ तातै भयो क्या, एकैछिन यो चिसो पाएको बेला बनाउनु हुन्थ्यो क्या।
बाइस।
बल्दैछ, बल्दै। टाइम बनाएको छ।
ठिक छ।
15 प्रो म्याक्समा भिडियो पनि हालिदिउँ न के।
यो भन्नुपर्छ पहिला मैले।
हालौँ, हालौँ।
अब दाजु पनि क्याराकल खाने पार्टीको मात्रै खिचेको है तिनजनाको।
ओके।
क्याराकल के हो भनेको सँगै हिँडा भयो। अब खाम र कस्तो हुन्छ भने खाम र अनि गएको। कम कम खान थाल्यो के त, यसो हेर्छु, हेर्दाखेरि हिँड्नु पनि लाग्यो। त्यसले खाँदाखेरि राम्रै भएको त केही भएन, मलाई के हुन्छ? होइन? सोच्दो रहेछ क्या। उसले खाँदा त केही भएन। मैले अब पहिला सुरुमा गाईहरू खान्थेँ नि मैले नि। कम कम खान्छ। अब त्यसले खाँदा के हुन्न त्यसलाई?
त्यो नि मान्छे नै हो।
त्यो म जस्तै हो, त्यो म जस्तै। त्यहाँबाट खान थालेको।
नखाने ठाउँमा खानु।
गएको मासु यस्तो खुवाइदिनु कि शौकिन हुन्छ नि पनि। यस्तो राम्रो खालको खुवाइदिनु, त्यसलाई यस्तो लाइन बनाएको छ।
कुकुरको मासु।
अनि त्यहाँदेखि एक गिलास रक्सी दियो।
ओ सिनियर, यता, यता, यता खाने भए आऊ।
कारो खाने भए आऊ।
कारो खाने भए आऊ। त्यही भएर नहोला।
अनि आयो, आइज भन्नु गयो।
आऊ भित्र आऊ।
एक गिलास हाल्दा थियो, अनि स्प्राइट झिक हेर्न फ्रिजबाट। जे त्यो कुत्ताले त कुकुरको टाउको काटेछ।
जाउने हो, विशालले खान जाउने हो क्या? अब यहाँ खाँदैछन् नि।
कुकुर मासु काटेर त खाइहाल्यो। मासु खाइसकेँ, अनि स्प्राइट झिक भन्नु फ्रिजबाट झिक। अब त्यो कुकुरको टाउको त पोलेर राख्नुपर्छ नि त, सुक्याएको। भोटलैसँग राखेर मर्छ। भोटलैसँग। खै होइन, के को मिठो भनेको डक डक भन्दै हाँस्छ।
लो। लो।
मारेको।
खाइहाल्यो।
खाइहाल्यो।
खाइहाल्यो। अनि त्यहाँदेखि जस्तो टेस्टले हो नि त, मतलब केही पनि फरक पर्दैन, मिठै हुन्छ।
मलाई
यो मेरो बाघले सबभन्दा मन पर्ने भनेपछि
त्यो चाइनिज कहाँबाट थिएँ नि म।
हजुर।
अरूसम्म।
हजुर, हजुर।
त्यो तल घर बस्दाखेरि क्या।
हजुर।
बेलुका काम भ्याइसकियो।
हजुर।
अनि बुढो सेफ होइन, त्यहाँको बाउ सेफ हो नि त। सेफले पुरा खानेकुराहरू बनाएको, त्यो झिँगे माछाहरू होइन, माछा बनाएको। अनि टेबलमा म त आफ्नो सफा गर्दै थिएँ काम। त्यहाँबाट अनि कृत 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 भन्थ्यो क्या, त्यो चाइनिज छोरी चाहिँ कृत कृत भन्थ्यो मलाई। म राम्रो क्रिस भन्थेँ, सजिलो लाग्यो क्या। क्रिस भन्थेँ, कृत कृत भन्थेँ। अनि आज अलिक त चाँडो नजा है, एकछिन बस्यो, हामीसँग खाना खाउँला भने। त्यो टाइम मिल्छ भने भने, अनि मैले ठिक छ, एकछिन बसौँला भने। अब आफू तलै सुन्नु छ नि त, पहिला
खाइहाल्नु, ल।
पहिला पो पोहोर जानु थियो र अहिले अबेला हुन्थ्यो। अहिले त घर नजिकै थियो, होइन?
अनि
भनेर बस्यो विशाल टेबलमा।
हजुर।
फेरि मैले चाइनिज जात कस्तो रहेछ भने, तपाईँलाई खानु मन लाग्यो नि, मैले टेस्ट गर्नै पर्ने।
जतिचोटि खाँदा नि।
अँ, ठोकाएर खानै पर्ने मेरो जातमा।
है?
त्यस्तो बानी छ।
हामी पनि ठोक्नु मात्रै छ।
अनि के खान्छस् भने, म बियर खान्छु भने मान्छेले क्या।
हजुर।
ल, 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 लिनु त। म बियर मनपर्ने, होइन? अनि खाँदै आएको त्यो पिपा रेस्टुरेन्ट छ नि तल्लो ओह्रालोको। त्यो छ नि आएको त्यो साथी, होइन? वाइन खानुपर्छ। सबैले वाइन खाने हो भनेर त्यसले। होइन? ऊ पोर्चुगिज बोल्ने, मलाई पनि पोर्चुगिज आउने।
ठिक हो नि त।
ल हुन्छ नि त। अब भन्छ अनि वाइन खान थाल्यो हेर्नु। एक गिलास खाउँला, जाउँला भनेर खान थाल्यो। बुढा पछि त उनीहरू ठोकाउँदै छन्, खाछन् होइन। त्यो झिँगे माछा ल्याएर आफूलाई झिँगे माछा खाइयो। म राम्रो लाग्यो, महँगो चिज होइन, मिठो। लिएछ, खाएछ।
पहिला खानु भएको थिएन नि।
खा, तर पनि पोर्चुगलमा महँगै हो नि त, 18 छ होइन। त्यहाँबाट पछि तपाईँको त प्रकारको बुढो चाहिँले
झिँगे माछा र सालमन त लास्टै महँगो हुन्छ।
यो माछा नि खा भन्छ, हाल्यो हेर्नुहोस्, पोर्को होला भने क्या, पोर्को होला भन्दा टक्क त्यो उसले के अरे चक्कुले काटेर काँटाले गोपेर मुखमा हाल्यो, चबाउँदै थिएँ। त्यो बाबा साहबले के भन्यो भने त नेपाली होइन हो, नेपाली त हिन्दू हो है भनेको थियो अरे। हिन्दू गुरु के अरे गोरु खान्छन् र भन्छ टच्चै।
मरेछस्।
मुखमा चपाइरहेछ आफूले पुरा। ल हेर्नु।
के थुक्नु त भयो नि त्यहाँ त।
अब थुक्नु भयो भएन नि।
हुन्छ त अनि।
उनीहरू कसरी खाएको
बस त्यो त मिल्नै मिल्दैन।
अनि कोहीले खाँदैन कोहीले खाएन भनेको नि मैले थाहा पाएँ कि गोरु रतन थाहा पाइसकेँ क्या। थाहा पाएँ त होइन, कोहीले खान्छ कोहीले खाएन भन्ने भने कि मैले खानु त भयो नि त्यो मुखमा के भन्नु भने भाइ अब हेर साइडमा म फसेँ अब अन्त त्यो अब त्यो माछा खोस्टा हुन्छ नि, त्यसले त मासु पुर्दै होइन, माछा खाँदै त्यो मासु पुर्दै खाँदै पर्छ क्या मान्छेलाई विश्वास। तर यसो घडी जस्तो गरेँ मोबाइल निकाल्दा ल म त भोलि काममा जान्छ, अमेरिका म त गएँ है बोनस भनेर निस्किएँ घर आएँ। त्यहाँदेखि सुतेँ। भोलिपल्ट दाइहरूले बिहान उठेर भन्नु, दाइ मलाई पाप नलागोस् भन्यो भने दाइ मलाई पाप नलागोस्, भाउजै सिकाएको थिएँ, मलाई पाप नलागोस्, मैले गोरु मासु खाइनँ दाइ, मलाई खुवाए झुकिएर भने दाइहरूलाई। अनि त्यो दिदीबहिनीहरूले खाइस् खाइस् भन्दा खाइस् भने झुकिएर खायो नि त।
जान खानु भएको होइन?
जाँदा खाएँ भने त्यसरी मैले एक पिस चाहिँ खाएको छु है फेरि त्यो थाहा पाएर उनीहरूले भनेर थाहा पाएर।
लाउँछ लाउँदैन भन्ने कसलाई थाहा छैन।
तर तर त्यसले पोर्को भनेको खान्थेँ मजाले हेर्नुहोस्, किन मैले खाइरहेको थियो, नसारी हुँदै गएको थियो, मासु हो खाइन्थ्यो।
जस्तै म त के भन्छु भने ऊ बहिनीले छ नि के छ भेडा खायो भने 5 मिनटमै एलर्जी भएर त्यो एक दुईवटा होइन क्या,
एलर्जी हुन्छ।
हो।
कोही सेउ राख्ने ठाउँै हुन्न, पुरै उसलाई भेडा खानै हुन्न।
पुरै फोका उठ्ने। शरीरले सुहाउँदैन क्या।
परेवा।
परेवा।
शरीरले सुहाउँदैन क्या।
दाइ त्यस्तो टाइम लाग्ने होइन कि खाना खाँदै बुरुरै बुरुरै हो।
रगतमा पुग्ने बित्तिकै त्यस्तो हुन्छ।
त्यस्तो।
शरीरले सुहाउँदैन कतिपय कुरा।
म उठ्नु है त।
किन?
बियर लिन।
ए ल्याउ, हामी खाएको यार।
नपुग्नु लिएर म
तपाईँ त्यो गर्थ्यो नि पहिला पहिला।
गुरुले लिएर आउँथ्यो, काफी लिएर फालिन्थ्यो।
एउटा यसरी बसेर खान थाल्यो यो।
त्यो छोरा कहाँ गयो?
हुन्छ बस्छ सबै। भयो बस्यो त।